नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी उपस्थित भएका छौँ। तपाईँले यो कार्यक्रम विगतमा पनि हेर्नुभएको भए तपाईँलाई सबै कुरा थाहा छ, तर पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फेरि पनि म एकपटक तपाईँलाई जानकारी गराइहाल्छु। विशेष गरी मुलुकको आर्थिक क्षेत्रसँग सम्बन्धित रहेर हामी विशेष व्यक्तित्वसँग कुराकानी गर्छौँ र यसै क्रममा आज पनि हामी एकजना विशेष अतिथिको घरमा आइपुगेका छौँ। पछिल्लो समय राजनैतिक समीकरण परिवर्तन भएको छ र यस बीचमा अब दुई ठुला पार्टी बलियो सरकार बन्छ भन्ने अपेक्षा धेरैले गरिराखेका छन्। हुन त बलियो सरकार वा भनौँ दुई ठुला पार्टी मिल्नु राम्रो हुँदैन भनेर पनि कता कता भन्ने गरिन्छ। तथापि अब दुईटा पार्टीको एउटा सरकार भन्ने हुने निश्चित जस्तै देखिएको छ र यस बीचमा आउने दिनमा आर्थिक अवस्था के हुन्छ र सुदृढीकरणमा के कस्ता कदमहरू चालिन सक्छन्, यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपालका पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
हस्, नमस्कार।
नेकपा एमाले र नेपाली कङ्ग्रेस दुई ठुला पार्टी र यसअघि धेरै समय मिल्न नसकेको अवस्थामा एकाएक हामीले दुई दिनकै अन्तरालमा दुई ठुला पार्टी मिलेर आएको देख्यौँ। यो कसरी सम्भव भयो? अलिकति थोरै पृष्ठभूमि भनिदिनुहुन्छ?
अब एउटा अर्को एङ्गल पनि छ।
हजुर।
अर्को एङ्गल के छ भने मुलुकका ठुल्ठुला राजनीतिक परिवर्तनको सन्दर्भमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा लामो सहकार्य रहेको छ।
हो।
मुख्य आधारभूत परिवर्तनका घडीहरूमा, चाहे 2046 सालको परिवर्तन भन्नुहोस्, चाहे 62-63को परिवर्तन भन्नुहोस्, चाहे त्यसपछिको सरकारकै कुरा गर्नुहोस्, संविधान बनाउने बेलाको सरकारको कुरा गर्नुहोस्, हामी सहकार्य गरि नै रहेका थियौँ। 56 सालको चुनावको बेलामा पनि हामी सहकार्यमै थियौँ, मिलिजुली सरकारमा। त्यसबेला अलिकति माओवादी द्वन्द्व बढिरहेको र शान्ति सुरक्षामा एउटा गम्भीर चुनौती खडा भइरहेको बेलामा यस्ता कठिन क्षणहरूमा जहिले पनि यी दुईटा पार्टी एक भएर उभिएको छन्। यो इतिहासले फर्केर हेऱ्यौँ भने हामी ती तथ्यहरू देखा पर्छ। हाम्रो बिचमा प्रतिद्वन्द्विता पनि छ, किनभने दुईटा ठुला पार्टीहरू अब सरकारमा शासन सत्तामा बस्नको लागि प्रतिस्पर्धा पनि छ। त्यस कारणले यो दुइटै सहकार्य र प्रतिस्पर्धाको लामो एउटा पृष्ठभूमि छ देशमा हामी दुईटा पार्टीको। अब यो बिचमा कसरी यस्तो अचानक आइलाग्यो भन्दा अब एउटा चिज सार्वजनिक भएकै छ, त्यस्तो पूर्व तयारी लामो पृष्ठभूमि होइन भनेर हाम्रो पार्टी अध्यक्षले त्यसको स्पष्टीकरण पनि गर्नुभएको छ, दिनुभएको छ।
हो।
खास गरी केही दिन अगाडि मात्रै, सम्भवतः यो 13 गतेतिरको घटना होला, त्यसबेला यो संवैधानिक परिषदको बैठक त्यो दिन थियो र बैठक पश्चात चाहिँ प्रचण्डजीले अब शेरबहादुरजीसँग चाहिँ छुट्टै म कुरा गर्छु, एकछिन बस्नुहोस् भनेर भन्नुभएको रहेछ।
ओके।
अब त्यहाँबाट हाम्रो अध्यक्ष हिँड्न लाग्दाखेरिमा अनि के होला, त्यसपछि के कुरा भयो त र पछि उहाँले बुझ्नुभएछ। त्यो बैठकमा उहाँले अचानक राष्ट्रिय सहमतिको सरकार मेरो नेतृत्वमा बनाउनु पर्यो भन्नुभएछ।
ओके।
शेरबहादुर देउवाजीले त्यसलाई होइन, यो नेतृत्वमा झगडा हुन्छ, यो हुँदैन भनेर उहाँले इन्कार गर्नुभयो। अब सायद त्यो इन्कार भनेको तपाईँ राष्ट्रिय सहमतिको सरकारको प्रतिनिधित्व गर्नको लागि तपाईँ सक्नुहुन्न भन्नु खोज्या होला।
हो।
त्यसपछि एउटा प्रसङ्गमा त्यही बिचमा पार्टी अध्यक्षले 14 गते होला सायद भेटमा, प्रचण्डजीसँगको भेटमा त्यो राष्ट्रिय सहमतिको सरकार भनेर तपाईँले कुरा गर्नुभयो हो शेरबहादुरजीसँग सोध्नुभएछ, हो भन्नुभएछ।
ओके।
के हो त त्यसको आशय, अन्तर्य के हो? प्रमुख दल जोसँग एउटा सहकार्य छ त्योसँग कुनै छलफल बेगर अर्को चाहिँ दलसँग सरकारमा तपाईँहरू सामेल भइदिनु पर्यो र यही सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकारमा बदल्छु मैले भन्ने अर्थ, किन राष्ट्रिय सहमतिको सरकारको केही विशेष एजेन्डाहरू हुने गर्छन्, विशेष मुद्दाहरू हुन्छन्। त्यस्तो सरकार किन बन्नु पर्यो भने आवश्यकता बोध हुनुपर्छ, होइन? र त्यसले गर्ने त्यसको म्यान्डेट पनि फरक हुन्छ, त्यसले गर्ने काम पनि फरक हुन्छ। अब त्यस हिसाबले पनि त्यो प्रकट भयो र अब 15 गते चाहिँ शेरबहादुरजी र आर्जु, अब पहिला चाहिँ आर्जु भक्तपुरमै कुनै कार्यक्रम थियो अरे, त्यहाँ पश्चात गएको बेलामा म चाहिँ केपी गौडका म बस्छु भनेर उहाँले भन्नुभएछ। त्यसो भए बुढाबुढी नै आउनुहोस् न भनेर अलि अब हाम्रो अध्यक्ष अलि रमाइलो पनि हुनुहुन्छ होइन, आउनुहोस् त्यसो भए असार 15 पनि हो, आज के दही चिउरा खाने कि के दिन पनि हो, आउनुहोस् भनेपछि उहाँहरू आउनुभयो। कुराकानी गरेपछि त्यहाँ पनि उहाँले सोध्नुभएछ यो राष्ट्रिय सहमति भनेको चाहिँ के हो, के कुरा गरेँ भन्दा उहाँले त्यही कुरा गर्नुभएछ दोहोऱ्याएर। त्यसले एउटा चिसो चाहिँ के पठायो भने के हो यो राष्ट्रिय सहमति, त्यसबाट नै यो चिज पैदा भएको, यो लामो लङ डिस्कोर्सबाट उहाँहरूको विरुद्धमा भित्रभित्रै कुनै षड्यन्त्र गरेको एमालेको कुरा होइन, पहिलो चाहिँ होइन।
ओके।
अब त्यसपछि त्यही कुराकानीमा, त्यसपछिको कुराकानीमा शेरबहादुरजीले अब उहाँलाई अर्को पनि थियो होला रिस, अस्ति मलाई धोका दियो, उसलाई नै नेतृत्वमा राखेर कसरी सहमतिको सरकार बन्छ, एउटा यो स्थिति थियो। अर्को एउटा टड्कारो कुरा चाहिँ के छ भने मुलुकले अहिले अनुभूति गरिरहेको समस्या भनेको मुलुक आर्थिक रूपले जर्जर अप्ठ्यारो स्थितिमा छ। यसतर्फ प्रधानमन्त्रीको यो अहिलेको समस्याबाट मुक्त गर्ने त्यस्तो कुनै प्लान पनि देखिँदैन थियो। यसले हामी अलिक चिन्तित पनि थियौँ। बजेट, नीति तथा कार्यक्रम यी सबै कुराहरूमा केही हामीले डिफरेन्सेस आफ्ना राखी पुरिरहेका थियौँ कि यो सरकारमा बस्ने जनतामा कुनै आशावादिता पैदा नहुने र झन् धेरै असन्तुष्टि बढ्दै जाने खालको एउटा स्थिति बन्यो भने खालि सरकार मात्रै बन्यो बाँकी केही भएन भन्ने कुराले गर्दा यसको के हुनसक्छ समाधान भन्दा यसको एउटा त अर्थतन्त्रतर्फको दृष्टि मजबुत हुनु पर्यो अथवा त्यसतर्फ फोकस्ड हुनु पर्यो कि बिग्रिँदै गरेको अथवा चाहिँ विश्वास गुमाइरहेको मनोविज्ञानले पनि अर्थतन्त्रमा ठुलो अर्थ राख्छ। त्यस्तो बेलाबाट गुज्रिरहेको यो अर्थतन्त्र अर्थव्यवस्थालाई नयाँतिर लानलाई के गर्ने होला, यो एउटा चुनौतीको रूपमा पनि खडा भइरहेको थियो। अर्को चाहिँ भनेको हाम्रो चुनाव पद्धति जसले कुनै एउटा दललाई विश्वास बहुमत दिँदैन, अब सरकार चाहिँ बदले बदले गर्छ यही प्रक्रियाको कारण, यही पद्धतिको कारणले। अब भन्नुहोस् न, अब दुईवटादेखि 5 पटक सरकार परिवर्तन भइसक्यो एउटा प्रदेशमा। अब यो नयाँ गठबन्धनले परिवर्तन गर्दा 6 पटक सरकार परिवर्तन हुन्छ, 2देखि 3देखि 6 पटक भनौँ न, 3 वर्षमा पनि भएको छैन, 6वटा सरकार प्रदेशमा बन्ने भनेको त्यसले मान्छेलाई के प्रभाव दिन्छ? जहाँ सरकारको स्थिरता छैन, 6 महिना 8 महिना वर्ष दिनमा सरकार बन्छ, बदलिन्छ, मन्त्री फेरिन्छन्, अनि मान्छेमा चाहिँ नयाँ मान्छे आयो फेरि झन्डा हालेर दौडिया छ, गाडी दौडिया छन्, सरकारी गाडी, खर्च बढिया छ, तर जनतालाई चाहिँ कुनै किसिमको चाहिँ नतिजा छैन। यसले एक प्रकारको जो चाहिँ असन्तुष्टि र वितृष्णा पैदा गरिरहेछ नि यो प्रणालीमा, त्यो कुराको समाधान कसरी खोज्ने होला, यो विषय पनि हाम्रो पनि मनमा लागिरहेको, कङ्ग्रेसलाई पनि लागिरहेको पोलिटिकल स्थिरता पनि अहिले एउटा चाहिँ जबरजस्त आवश्यकता भयो। भनेको निर्वाचन पद्धतिको कारणले उत्पन्न भएको जो अस्थिरता छ यसको समाधान नखोज्ने हो भने 84 आओस्, 89 आओस्, 94 आओस्, 99 आओस्, उही नतिजा आउँछ।
हजुर,
तपाईँले अघि जुन भन्नुभयो दुईटा ठुला दलहरू मिलेर सरकार बनाउने कुरा गर्दाखेरिमा सरकार बनाउँदा चाहिँ एउटै दलले चलाओस्, त्यो ठिक कुरा हो। देश चल्ने स्थिति नै रहेन। देश चलाउने र देशको निकास त मुख्य दलहरूले निकाल्नु पर्यो नि, कि होइन? सरकार त ल देशको निकास भएपछि पोलिटिकल निकास हुँदा एउटा एउटा दलले चलाउने हो या एउटा दललाई केही साना दलहरूले सघाउलान्, त्यो कुरा ठिक हो, हामी पनि मान्छौँ।
तर देश नै यो एउटा दल अर्को अर्को दल अथवा यो गठबन्धन र त्यो गठबन्धनले समाधान दिइरहेको थियो या दिन्छ? दिएन। त्यो सहितको समाधान निकाल्ने हो भने this is the last resort, अन्तिम प्रयास हो, अन्तिम ढोका हो।
ओके।
त यो दुईटा दल एक ठाउँमा आयो भने यसले संविधानका पनि खास मुद्दाहरूमा दृष्टि प्रवेश गर्न सक्छ, दृष्टि दिन सक्छ र त्यसलाई चाहिँ संशोधनको माध्यमबाट यसमा उत्पन्न भइरहेका यी विगत 10 वर्षका अनुभवहरू, संविधान निर्माणपछिका हाम्रा अनुभवहरूलाई आधारमा कसरी मुलुक स्थिर भएर जान सक्छ। त यो स्थिरता हामीले क्रिएट गरेनौँ भने 84 आउँदा पनि त्यही हुन्छ, 89 आउँदा पनि अर्को 10वटा सरकार बनाउने खालको पद्धतिले। अनि तपाईँले दुईटा दलले चलाउनु हुँदैन, ठुला दलले मिल्नु हुँदैन भनेको भन्दा त्योभन्दा व्यथित देशमा आइसक्दाखेरिमा दुईटा दल चाहिँ दुई किनारामा बसेर, नदीको दुई किनारामा बसेर सम्पूर्ण रूपमा चाहिँ नोक्सान भएको हेर्नु चाहिँ डेमोक्रेसी हो र या डेमोक्रेसीप्रतिको उसको जिम्मेवारी हो र? होइन। मान्छेले के हेरिरहेको छ भने डेमोक्रेसी चलेको बेलामा पो डेमोक्रेसीमा चाहिँ डेमोक्रेटिक प्रतिस्पर्धा गर्ने, दुईटा मिलेर अथवा दुईटाले कहिले कसले कहिले कसले गर्ने। डेमोक्रेसी नै नचलेको बेलामा अनि त्यसको मुखदर्शक त्यो चाहिँ दुईतिर बसेर हेर्नुपर्छ र अनि त्यसो एक ठाउँमा आइपुग्यो भने चाहिँ डेमोक्रेसी कोल्याप्स हुन्छ। डेमोक्रेसी यसरी जाँदै जाँदै जान्छ, डेमोक्रेसी नै सङ्कटमा गइसक्यो। आम जनताको वितृष्णामा बसेर चाहिँ इकोनोमी कोल्याप्स भएर डेमोक्रेसी सुदृढ हुन्छ? यसको प्राण भनेको के? पोलिटिकल परिवर्तनको प्राण भनेको इकोनोमीको सुदृढीकरण होइन, जनअपेक्षाको सम्बोधन होइन।
एक्ज्याक्टली।
त्यो चाहिँ व्यथिति त्यो अझै बढ्दै गयो भने डेमोक्रेसी बलियो हुन्छ। अनि डेमोक्रेसी कमजोर हुँदाखेरिमा अनि डेमोक्रेटिक पार्टीहरू चाहिँ के भने किनाराका चाहिँ साक्षी बनेर हेर्न मिल्छ, अनि त्यसलाई डेमोक्रेटिक प्र्याक्टिसभन्दा बाहिर गएको भन्न मिल्छ? त्यो मलाई त्यस्तो लाग्दैन।
ओके।
त्यस कारणले यी कुराहरू सहित यसले एउटा चाहिँ समाधान दिन सक्यो भने 84 पछि हामी अलग अलग गरौँला नि, एउटा सोल्युसनमा गयो भने त्यसपछि प्रतिस्पर्धा गरौँला नि, 84मै अलग अलग प्रतिस्पर्धा गरौँला, त्यसपछिको सरकार अलग अलग बनाउला। त्यो डेमोक्रेसीले एउटा चाहिँ के भने सेप लिइसकेपछि, डेमोक्रेसीका केही चुनौतीहरूको सम्बोधन भइसकेपछि त शासन गर्ने कुराको सन्दर्भमा त आफ्ना नीति लिएर अगाडि बढौँला नि। त्यसमाथि नै चुनौती खडा भएको बेलामा त्यसलाई सम्बोधन गर्नलाई मिल्नु परेन, नजिक हुनु परेन।
ओके। अब म थोरै अब अर्थतन्त्रतर्फ आउँछु। विशेष गरी पछिल्लो समय अब वित्तीय नीति सार्वजनिक भयो, त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ एमालेकै सांसदहरूले विरोध पनि गर्नुभएको थियो। यद्यपि अब तपाईँहरूकै पार्टी सरकारमा छ र आफ्नै पार्टी सरकारमा रहेको बेलामा आएको नीतिलाई नै धेरैजसो विरोध गरियो। अब नयाँ सरकार बनिसकेपछि कि बजेट पुनर्लेखनको कुराहरू पनि अगाडि बढ्छन् कि बढ्दैनन्, कस्तो हुन्छ?
र सामान्यतया एउटा बजेट आइसकेपछि अर्को बजेटको पुनर्लेखन या नयाँ बजेट ल्याउने कुरा अहिलेको हाम्रो प्रणालीका केही सीमा छन् होइन, त्यसो गर्नु कति वाञ्छनीय हुन्छ भन्ने पनि लाग्छ मलाई। बेला मौकामा हामीले चर्चा गर्ने गर्छौँ, एउटा सरकारले बजेट ल्याउँछ, त्यो बिचमा चेन्ज हुन्छ, त्यसपछि पूरक बजेट ल्याउने कि भन्ने चर्चा हुन्छ। चर्चा हुँदाहुँदै त्यो आर्थिक वर्ष सिद्धिएर कुनै नयाँ बाटो लिएको छैन तपाईँको विगतका अनुभवलाई हेर्दा होइन। त्यस हुनाले अब के हुन्छ भन्दा पनि त्यो पनि त्यति धेरै अब पूरक बजेटतिर जानु कति वाञ्छनीय हुन्छ थाहा छैन होइन, नजाँदा नै राम्रो हुन्छ भन्ने लाग्छ मलाई पर्सनल्ली भन्दा, किन त्यसले एउटा क्वेसन गर्छ।
ओके।
यदि मान्नुहोस् अब अरू केही परिस्थिति भयो, अब हामीले भनौँ न संविधान संशोधन या अरू प्रक्रियाहरू अरू केहीको लागि चाहिँ बजेटले कुनै कुरा एक्स्ट्रा माग गर्यो भने त्यस्तो बेलामा यो बजेटले धानेन, हामीलाई पुगेन भने त्यो बेलामा विशेष अवस्थामा केही निर्णय हुनसक्छ, नहुने होइन। तर सामान्यतया त्यो पर्दैन जस्तो लाग्छ मलाई।
त्यो कसरी आर्थिक सुदृढीकरण फेरि कसरी?
अब जहाँसम्म दोस्रो कुरा तपाईँले भन्नुभएको छ, यसमा यो अहिलेको जुन बजेटको कुराहरूप्रति चाहिँ दुई तिनवटा कुरा एउटा बेसिक सैद्धान्तिक एउटा चाहिँ प्रश्न चाहिँ देखिन्छ। बेसिक सैद्धान्तिक प्रश्न के देखिन्छ भने अहिले बेला मौकामा चाहिँ यो शासकीय स्वरूप परिवर्तन गर्नु पर्यो भन्ने प्रश्न उठ्छ नि।
हो।
राष्ट्रपति या प्रधानमन्त्री जनताले चुनेको हुनुपर्छ भन्ने जस्ता बहस बिचबिचमा हुने गर्थ्यो नि। त्यसको एउटा कारणमध्ये के रहेछ भने त्यस्तो बेलाको राष्ट्रपति र त्यस्तो बेलाको सरकारका सदस्यहरू, मन्त्रीहरू राष्ट्रको सोचबाट गाइडेड हुँदो रहेछ। मन्त्रीको चाहिँ मन्त्री हुनको लागि चाहिँ सांसदबाट त्याग्नुपर्छ, पद त्याग गर्नुपर्छ। त्यस्तो प्रणालीमा, जस्तो अमेरिकामा त्यो चलन छ,
हो।
राष्ट्रपति प्रणाली छ, मन्त्री हुने हो भने संसदबाट राजीनामा गर्नुपर्छ। त्यसो हुँदा उसको ध्येय दृष्टि कहाँ हुन्छ भन्दा उसको निर्वाचन क्षेत्र हुँदैन, उद्देश्य हेर्छ, देश चलाउने जिम्मा दिया हो। यो पार्लियामेन्ट्री चाहिँ प्रकारको डेमोक्रेसीको एउटा सीमा भन्नुहोस्। मन्त्रीहरू कस्ता भने निर्वाचन क्षेत्रका भए है। अब अहिले पनि बजेटमा एउटा ठुलो तपाईँले जो असन्तुष्टि आदि आदि कुरा छ, त्यो सबै केसँग निर्देशित छ भने प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै राष्ट्रको प्रधानमन्त्री होइन, निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्रमा बजेट हालिदेऊ भनेर भन्ने प्रधानमन्त्री मन्त्रीहरू भए।
हो। हो।
आजको सांसद र मन्त्री प्रधानमन्त्री बिचको अन्तर्विरोधको भर्सेस नै यही हो। अब मिडियावालाहरूले होइन सांसदहरू चाहिँ त्यस्तो त्यो विकास निर्माणको काममा लाग्ने हो र भन्ने प्रश्न गर्ने देखिन्छ। सैद्धान्तिक रूपले सांसदहरू विकास निर्माण होइन, विधि बनाउनेतिर नै लाग्नुपर्ने हो, कानुन बनाउनेमा लाग्ने हो, विकासको कुरा होइन। सैद्धान्तिक रूपले म सहमत छु। तर जब देश चलाउने मान्छे नै निर्वाचन क्षेत्रको सीमामा मात्रै खुम्चिन्छ भने त्यो बेलामा चाहिँ विधि बनाउने सांसदले विधि जतिसुकै राम्रो बनाएर पनि देश बन्छ? बन्दैन। अनि उसले आफ्नो निर्वाचित भएको जहाँबाट आएको छ त्यहाँका मान्छेको चाहिँ मनोभाव भावनालाई कसरी रिफ्लेक्ट गर्छ? बगलको एउटा मान्छे मन्त्री भयो, बगलको कन्स्टिट्युएन्सीको त्यहाँ बजेट जाने, अर्को बजेटको चाहिँ बगलको चाहिँ सांसद छ त्यहाँ चाहिँ पैसा नजाने भयो भने त मन्त्री हुने खेलामा मात्रै बस्नु पर्यो।
हो।
यस्तो पद्धतिले चाहिँ देश बन्छ? त्यस हुनाले यी समग्र कुराहरूको बारेमा नयाँ छलफलको खाँचो छ, नम्बर 1 होइन।
ओके।
एउटा चिज हामीले यसको सोल्युसन खोज्नुपर्ने म देख्छु। अहिले त झन् यो हाम्रो अब अहिलेको हाम्रो बजेटिङ प्रणालीमा पनि पहिला पहिला बजेट पुस्तिका, त्यो बजेटको विनियोजन पुस्तिका चाहिँ योजना आयोगले छाप्थ्यो। अहिले हामीले मन्त्रालयलाई छाप्न दिएका छौँ। त मन्त्रालयलाई छाप्न दिएपछि त झन् धेरै मन्त्रीहरू के भयो भने इन्डिपेन्डेन्ट भए, आफूले योजना छुट्याउने, आफै किताब छाप्ने, भनेपछि अन्त बजेट नहाल्ने। यो पद्धतिको यो दुरुपयोग गर्नलाई गरे होइन नि, यो त अझ प्रभावकारी ढङ्गले चाहिँ यो डेभलपमेन्ट चाहिँ तल पुगोस्, पैसाहरूको खर्च गर्नको लागि चाहिँ त्यसले सहजता पैदा गरोस् होइन भनेर गरेको पद्धति हो यो। तर यसको दुरुपयोग भयो। अब दोस्रो चाहिँ अर्को के पनि देखिन्छ भने अब बजेटमा कस्तो पैसा खर्च गर्ने, कसरी गर्ने, चालु खर्च मात्रै अनुत्पादक हुन्छ कि पुँजीगत खर्च पनि अनुत्पादक हुन्छ? एउटा नयाँ बहसको खाँचो छ।
ओके।
किन भन्दा चालु खर्च चाहिँ हामीले जेनरली एउटा चाहिँ प्रथम दृष्टिमा भन्छ नि, कर्मचारी फलानु आदि इत्यादिलाई गर्ने, गाडी तेल आदिमा गर्ने खर्च अनुत्पादक हो, हामीलाई एउटा जेनरल एउटा चाहिँ दिमागमा पर्छ। तर पुँजीगत खर्च पनि ठिक ढङ्गले गरेन भने त्यो पुँजीगत खर्च बाटो बनाएर मात्रै चाहिँ के भने त्यसले चाहिँ पुँजी सिर्जना हुँदैन। उदाहरणको लागि कस्तोमा तपाईँ पुँजीगत खर्च गर्नुहुन्छ र कतिपय बेला त पुँजीगत खर्चले चालु खर्चलाई बढाइदिँदो रहेछ। फर इक्जाम्पल 20 करोडको चाहिँ कुनै योजना छ, वर्षको 50 लाख करोड रुपियाँ छुट्याइदियो भने 20 वर्ष लाग्यो या 40 वर्ष लाग्यो। अनि त्यहाँ त्यो प्रोजेक्ट छुट्याएपछि प्रोजेक्ट घोषणा गरेपछि त्यहाँ कर्मचारी पनि नियुक्ति गर्नु पऱ्यो, टेन्डर गराउनु पऱ्यो, उसले एक महिना काम गरेपछि पैसा सिद्धिन्छ। त्यसपछि त्यो मान्छे त्यो प्रोजेक्टको नाममा रहने भयो, तर उसले फुल टाइम काम पनि पाएन। अनि त्यो पुँजीगत खर्चको नाममा गएको ठाउँमा त्यसले चालु खर्च बढायो कि बढाएन?
हो।
त्यसैले कतिपय कुरा चाहिँ पुँजीगत खर्चसँग चालु खर्च जोडिँदो रहेछ। त्यसले कर्मचारी माग गर्छ, कर्मचारीलाई फुल्ली काम दिँदैन, अनि अनप्रोडक्टिभ भयो नि, महँगो पऱ्यो नि त्यो।
हो।
अब दोस्रो चाहिँ के छ भने 20 वर्ष 30 वर्षसम्म एउटा कुनै परियोजनालाई चाहिँ अलिअलि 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 पैसा हालेर अनि एउटा त योजनाको कस्ट महँगो पर्दै जाने भयो, अर्को जनताले कुनै सुविधा नपाउने भयो। यो किसिमको विकास मोडल उचित हो र? 2 वर्षमा 5 वर्षमा कतिमा हो एउटा टाइममा चाहिँ के भने पर्याप्त पैसा हाल्ने एउटा योजनामा, त्यो सकिएपछि अरूमा जाने र अनि 6 र 10तिर चाहिँ के भने पैसा चाहिँ नहाल्ने र एउटा निश्चित ढङ्गले चाहिँ के भने यसको प्रतिफलको सुनिश्चितता गर्ने गरी अब पुँजीगत खर्च गर्नु पर्दैन, एकैचोटि जम्मै देशैभरि बनाउँछु भनेर जाने यो दोस्रो मोडल, त्यो पनि त्यति उपयुक्त होइन होला। तेस्रो चाहिँ सङ्घीय व्यवस्था आउँदाखेरिमा सानातिना चाहिँ के भने खर्च गर्नको लागि चाहिँ सानातिना, त्यो पनि आफ्नो निर्वाचन क्षेत्रमा पैसा हाल्नको लागि चाहिँ मन्त्री हुने यो अहिलेको पद्धतिले अनि सङ्घीय व्यवस्था अथवा चाहिँ देश निर्माणको कुरा ठुला उत्पादनमुखी परिणाममुखी ठुल्ठुलो परिणाम दिन सक्ने योजनातर्फ ध्यान केन्द्रित गर्नको लागि सङ्घीय भने होला, अलि सानालाई तलतिरै छोडिदिउँ। अनि आफ्नो निर्वाचन क्षेत्रमा पैसा हाल्ने लोभले सङ्घीय मन्त्री हुने 1 लाख हाल्नको लागि लोभले भने त त्यसो भए प्रदेशमा उठे भइगयो नि, स्थानीयमा उठे भइगयो नि, किन त्यो चाहिँ सङ्घीय मन्त्री हुनु पर्यो, किन चाहिँ होइन? अब भन्नु न, वडामा गर्नुपर्ने मान्छे वडाको पैसा मात्रै वडामा केन्द्रित भएर अथवा सानो ठाउँमा केन्द्रित भएर पैसा हाल्छु भन्ने दृष्टिले चाहिँ कोही मान्छे मन्त्री हुन्छ भने त पालिकामा उठे भइगयो नि, या प्रदेशको चाहिँ सानो निर्वाचन क्षेत्रमा मात्रै पैसा हाल्छु भन्ने हो भने प्रदेशको बने भयो। तर सङ्घमा बस्छु भने त म त मुलुकको सिङ्गो पिक्चर राखेर देश बनाउँछु भनेर आएको हो नि। उसको प्रायोरिटी नै के हुनु पर्यो भन्दा म देशमा बनाउने हो भने मैले लोकल मेरो इन्ट्रेस्ट छोडिदिन्छु भन्नुपर्छ पर्दैन, मेरो निर्वाचन क्षेत्रको सानो इन्ट्रेस्ट छोडेर म देश बनाउँछु भन्ने पिक्चरबाट ऊ गाइडेड भएन भने यो खर्च चाहिँ के हुन्छ भने अनुत्पादक कुरामा जाने रहेछ, छरिने, त्यसबाट परिणाम नदेखिने, गरेका छैन भन्दा गरेका छ, भरमार योजना छ तर कुनै पुरा हुँदैनन्, अनि गरेका छ गरेका छ सधैँ गरेका छ गरेका छ, नतिजा आउँदैन, उता बनाइसक्यो यता बिग्रिसक्यो। त्यस कारणले एउटा के पद्धतिमा जानु जरुरी छ भने देशको मेजर पैसा चाहिँ सङ्घीय बजेटबाट 70-80% बजेट चाहिँ मूलत रणनीतिक ठुला योजनामा पैसा हाल्ने र बाँकी 20%, 25%, 30% कति हुन्छ त्यो चाहिँ सांसद र त्यो लोकल इन्ट्रेस्टमा चाहिँ के भने पैसा हाल्ने गरी छुट्याउने।
ओके।
त्यसो नगर्ने हो भने सांसदले जति जति माग गर्छन् दबाबको आधारमा पैसा जति छुटिने, मेजर रणनीतिक योजनाहरू कहिले पुरा नहुने, अनि स्वदेशी स्रोतको पैसा चाहिँ यस्तै चाहिँ यो सानातिना योजनामा खर्च हुने, अब ठुला योजना जति गर्नको लागि सबै विदेशी ऋण र अरू पैसा लिने, त्यसको लागि चाहिँ अनेकौँ शर्त हुन्छ, त्यो कहिले पुरा नहुने। त्यसो भयो भने हाम्रो डेभलपमेन्ट मोडल कसरी, डेभलपमेन्ट कसरी हुन्छ त? यी जम्मै कुराहरूमा एउटा नयाँ ओरिएन्टेसनको खाँचो छ।
ओके।
यदि यो गर्न सकिएन भने मुलुक फेरि पनि अरू अरू पछाडि पर्छ।
ओके।
यो तर्फ सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
ओके, अलिकति अब फेरि दुई ठुला पार्टी एक भएका छन् र अब अहिलेको लागि स्थिर सरकारका लागि तपाईँले भने जस्तो अब डेमोक्रेसी नै सङ्कटमा परेको अवस्थामा दुई पार्टी एक नभइकन हुँदैन, तर आइडियोलोजीहरू अलिक फरक फरक नै छन् दुईटा पार्टीका। र यहाँनिर मैले थोरै अब भौगोलिक भू राजनीतिको कुरा गर्दाखेरि, अन्तर्राष्ट्रिय भू राजनीतिको कुरा गर्दा बिआरआईलाई थोरै उठाउन चाहन्छु मैले। जस्तो अब एमाले चाहिँ बिआरआईलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ एक किसिमको त्यस पक्षबाट कुरा गर्छ भने कङ्ग्रेस त झन् संसद नै अवरोध गर्छ, यसलाई त अगाडि बढाउनै हुँदैन भन्ने खालको। अब यसलाई कसरी हेरिन्छ होला?
होइन, पर्सनल्ली यस्तो हो, मलाई के लाग्छ भने हामीले हाम्रो नेपाल बनाउने हो। हेर्नुहोस्, हाम्रा नीतिहरूमा नेपाल सेन्ट्रिक हुनु जरुरी छ, बुझ्नु भएन? तपाईँले तपाईँसँग देश बनाउनको लागि पैसा चाहियो, पैसा कसरी प्राप्त हुने र त्यो पैसाको सदुपयोग कसरी गर्ने त्यो क्षमता हामीमा हुनुपर्छ। यो चाहिँ पैसा लिन्न, त्यो चाहिँ पैसा लिन्छु भन्ने मोडलबाट कुनै पनि देश जान हुँदैन।
ओके।
त्यसो गऱ्यो भने त्यो देशले कि त भनौँ न हामी त्यस्तो एउटा ब्लकमा उभिएको मुलुक हो भन्नु पर्यो छ नि, जस्तो युक्रेनलाई युरोपियन र अमेरिकाले मात्रै पैसा दिन्छ,
हो।
उसले के भन्छ भने मेरो सिँगै म तिम्रै सहारामा बाँच्छु भन्छ। हामी त्यो अवस्थाका देश पनि होइनौँ, हेर्नुहोस्, हो त?
हो।
हामी दुईवटा छिमेकको बिचमा छौँ, बलिया छिमेकी छन्, दुइटै इमर्जिङ छन्, इकोनोमिकली सम्पन्न हुँदैछन्। अनि त्यसबाट हाम्रो कस्तो देश हो, यति सेन्सिटिभ छ नि। एकचोटि मैले भनेको थिएँ, म मन्त्री हुँदाखेरिमा डेनमार्कको एकजना मन्त्रीले मलाई एउटा के प्रश्न गरे भने यहाँ चाहिँ एक्जाइल गभर्मेन्ट भन्ने टिबेटन एक्जाइल गभर्मेन्टको चाहिँ चुनाव भनेर सोकल्ड अब त्यो चुनाव भनेर यहाँ नेपालमा गरे रहेछ।
ओके।
अनि म जानुभन्दा एक दिन अगाडि प्रहरीले समातेको कुरा मैले बाहिर यसो जाने बेला यसो पत्रिका हेरेको थिएँ। अनि एयरपोर्टमा चाहिँ तत्कालीन गृह सचिवले मलाई अलिकति त्यो के हो त्यो प्रसङ्ग भनेर सोद्धा मैले थोरै थोरै ब्रिफ गरेको थिएँ। अनि म गएँ त्यहाँ चाहिँ डेनमार्कको मन्त्रीले के भन्नुभयो भने हामी कसरी कन्भिन्स गर्न सक्छौँ एउटा चाहिँ डेमोक्रेटिक कन्ट्रीले कि अब यस्तो डेमोक्रेटिक अभ्यासलाई तिमीहरूले रोक्यौ, मान्छे गिरफ्तार गरेर राख्यौ, यो मैले अनि कसरी कन्भिन्स गर्न सक्छु र तिम्रो देशलाई म कसरी पैसा दिन सक्छु, हाम्रो सांसदलाई मैले कसरी कन्भिन्स गर्न सक्छु भनेपछि मैले के भनेको थिएँ, हेर भाइ तँ पनि एउटा सानो देशको मान्छे, म पनि सानो देशको मान्छे होइन, तपाईँहरू हामी एउटै पीडा छ हाम्रो, हामी त एउटा ठुला जाइन्ट एउटा हुन्छ नि, ठुला आकारका राक्षसी आकारका दुईवटा देशको बिचमा साना झिँगा जस्ता छौँ हामी, नेपाल त्यस्तो हो। एउटाले अलिकति यसो ठेलिदियो भने पनि हामी किचिन्छौँ, अर्काले ठेलिदियो भने किचिन्छौँ। हामीले त आफ्नै किसिमको एउटा चाहिँ स्थितिबाट हामीले बाटो खोज्नुपर्नेछ। म यो गर्दिनँ त्यो गर्दिनँ भन्न सक्ने अवस्थामा छैनौँ। त्यस कारणले यो कुरालाई तिमीले बुझ्नु पर्यो, हाम्रो सीमालाई, हाम्रो लिमिटेसनलाई बुझिदिनु पर्यो। भनेपछि तैँले यति खुला ओपन कुरा गरिस्, म यही कुरा भएर कन्भिन्स गर्छु मेरा सांसदलाई, म त्यसलाई देशलाई तेरो देशलाई गर्ने सहायता कन्टिन्यू गर्छु भने। त्यो बेला चाहिँ कतिवटा देशबाट कतिवटा चाहिँ देशलाई घटाउन खोज्दै थिए उनीहरू, सहायतालाई मोर चाहिँ उ गर्दै थिए। त्यस हुनाले मैले यहाँ तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने हामी चाहिँ हाम्रो देशमा आउने पैसा त्यो हाम्रो तजबिजमा हामीले खर्च गर्नु पर्यो, त्यसका शर्तहरू हाम्रो राष्ट्रलाई आघात पार्ने खालको हुनु भएन र त्यो खर्च गरिरहँदाखेरिमा त्यो पैसा लिइरहँदाखेरिमा हाम्रो चाहिँ त्यसबाट रिटर्न हुने र त्यसबाट प्रतिफल लिन सक्ने, त्यो तिर्न सक्ने हामीसँग क्षमता हुनु पर्यो। त्यो कुराको आधारमा हामीले अमेरिकन पैसा लिनुपर्छ, इन्डियन पैसा लिनुपर्छ, चाइनिज पैसा लिनुपर्छ भन्ने पक्षमा छु म। किन भन्दा म त्यो मान्छे हुँ जतिखेर एमसिसी लिनुपर्छ भन्ने मान्छे हुँ म। मेरै पार्टीभित्र कतिपय मान्छेले एमसिसीको विरोध गरिरहँदाखेरिमा पनि यो पोजिसनमा हामीले उभिनु हुँदैन। हामी हाम्रो मुलुक केन्द्रित हुनुपर्छ। हामी यसले एक थरी मान्छेलाई चाहिँ त्यहाँ के तर्क गर्नुहुन्थ्यो मेरो सेन्ट्रल कमिटीमा त्यस बेला भने, म मेरो पार्टीको सेन्ट्रल कमिटीमा यो चिनलाई घेर्न ल्याएको हो। अनि मैले के तर्क गर्थेँ भने बाबा नेपालले चिनलाई जोगाएर जोगिन्छ, चिन आफै जोगिएन भने हामीले जोगाएर जोगिन्छ? यो बेकारमा हाम्रो आत्मसन्तुष्टि मात्रै हो। चिन जोगिन्छ भने, जुन चिन डुब्छ भने उसको आफ्नो कारणले डुब्छ, आफ्नो कारणले जोगिन्छ। हामी उसको चिन्ता नलिउँ, आफ्नै चिन्ता लिउँ, होइन? या हामीले चाहिँ इन्डियालाई जोगाएर अनि हामीले जोगिने हो र? हामी आफू चाहिँ के भने आफूलाई सोच्नु पर्यो कि हामीले यो कुनै पनि कुरामा अब हामीलाई धेरै चाहिँ के भने कन्डिसनल लोनहरू शर्तहरू भयो, हामीले तिर्नै नसक्ने क्षमताको छ भने हामीले त्यो कुरा ख्याल गर्नुपर्छ। त्यस कारणले यसमा चाहिँ कुनै एउटा चाहिँ मेरो गोरुको 12 टक्का भन्ने जस्तो हुँदैन, होइन?
ओके।
अब त्यो पूर्वाग्रह हुन्छ, त्यसरी पनि जानु हुँदैन। त्यो कुनै प्रति पनि हामीले त्यसरी गयौँ भने त्यसले हाम्रो मुलुक सेन्ट्रिक कुरा हुँदैन, होइन? त्यसरी जानु हुँदैन, त्यो हितमा पनि हुँदैन। त्यस कारणले मलाई के लाग्छ भोलिको सरकारमा पनि, भोलिको सरकार छलफलमा यो लजिकमा हामीले कुराकानी गऱ्यौँ भने हामीले विदेशी दातालाई पनि कुरा गर्न सकिन्छ। मैले एकचोटि अमेरिकन एम्बेसडरसँग कुराकानी भएको थियो, यही एमसिसीको प्रसङ्ग गरे बेला उहाँ आफैले भेट्न खोज्नु भएको थियो र मसँग कुरा हुँदा मैले आफैले भन्नुभयो तिम्रो ल्याउ न एमसिसी के अरे बिआरआई पनि ल्याऊ, हामीले कहाँ लिन नल्याउ भनेका छौँ र, त हाम्रो एमसिसी ल्याऊ पो भने त हामीले, ए त्यो राइट कुरा हो।
ओके।
त एमसिसी ल्याऊ भनेर अमेरिकाले भन्दाखेरिमा त्यसमा चाहिँ इन्कार गर्नुपर्ने कारण त सायद थिएन, हामीले लियौँ खुसी राजीले, हाम्रो आफ्नै कमिटमेन्ट हो, हाम्रो आवश्यकता हो, होइन? अब अर्को नल्याउ भने हो र हामीले त हामीसँग पनि हो। यो कुरामा कुनै पनि हाम्रा मित्रहरूलाई क्वेसन हुने गरी, मित्रहरूलाई शङ्का पैदा गर्ने गरी हामी काम गर्नु हुँदैन। सबैको कन्फिडेन्स लिन सक्छौँ नि हामीले। हामीलाई पैसा चाहिएको छ, तपाईँहरूले दिएको मात्रै सहायताबाट हाम्रो देश बन्दैन, हामीलाई त्योभन्दा धेरै चाहिएको छ, के गर्ने होला भन्यो भने त उनीहरूले पनि अर्को उत्तर दिन सक्लान्? सक्दैनन् जस्तो लाग्छ है मलाई। तपाईँ कन्भिन्स, किनभने तपाईँले के कन्फिडेन्स लिनु भने हामी यो पैसा लिनु भनेको हामी उत्तर ढल्किनु पनि होइन, होइन, हामी उत्तर विरोधी हुन खोजेका पनि होइन।
ओके।
एमसिसी लिनु भनेको चाहिँ हामी पश्चिम ढल्किन खोजेका हो र?
होइन।
हामी हाम्रै देशको लागि लिएको हो नि। अब बिआरआई लिँदाखेरि उत्तर ढल्केको हो नि, एमसिसी लिँदा पश्चिम ढल्किया हो नि, अर्को चाहिँ अब इन्डियन चाहिँ हामीले चाहिँ सफ्ट लोन लिइरहेको छौँ, त्यो बेला दक्षिण ढल्केको हो नि। यसरी हुन्छ र भने हामी आफ्नै ठाउँमा छौँ, हामीले बिजुली बेच्नु छ। अब बिजुली बेच्नु पऱ्यो भने हामी दक्षिण ढल्किनै पर्छ, पर्छ पर्दैन? किन हाम्रो बजारको एक्सेस कहाँ छ? जहाँ बजार छ त्यहाँ जाने हो नि। उत्तरलाई चाहिएको छैन, पश्चिमसम्म पुग्दै पुग्दैन। अब इन्डिया नभइकन बिजुली चाहिँ अन्त जाने बाटो छैन, ट्रान्समिसन लाइन छैन, हामी दक्षिण नढल्की हुन्छ? यहाँ कतिलाई के लाग्छ भने दक्षिण ढल्क्यो भन्छ। त्यो दक्षिण ढल्क्या होइन बाबा, त्यो पनि आफ्नै देश केन्द्रित भयो। हाम्रो प्रोडक्टको लागि कहाँनिर चाहिँ के भने बिक्रीको केन्द्र छ, बिक्रीको ठाउँ छ त त्यहीँ जानु पऱ्यो नि। त्यस कारणले त्यो जानु आवश्यक छ। म त त्यही भन्ने गर्छु किन बिजुलीको कुरा गर्नु छ भने इन्डियासँग चाहिँ समझदारी डेभलप नगरिकन हुनै सक्दैन। त्यसो गर्दा चाहिँ त्यो इन्डिया ढल्केको अथवा दक्षिण ढल्केको हुँदै होइन, हाम्रो आफ्नो समस्या हो नि बाबा, हाम्रो आफ्नै कुरालाई हल गर्न खोज्या हो नि। त्यसो गर्दा स्वाभाविक रूपमा इन्डियालाई पनि त्यसले मद्दत गर्ला, अनि मेरो मात्रै मद्दत हुन्छ, अर्कोलाई चाहिँ म मद्दत पुग्छ कि भनेर मैले मात्रै सबै चाहिँ लाभ खान्छु भन्न मिल्छ र यस्तो ट्रेड र चाहिँ के भने उसको जमानामा मिल्दैन।
हो। जस्तो अब अलिकति फेरि मुलुकभित्रै प्रवेश गरौँ। जस्तो सहकारीको पछिल्लो समय निकै कुरा आयो, अहिले भर्खर कँडेल सरसँग पनि भेट भएको थियो होइन, र यस बिचमा चाहिँ अब सहकारीको समस्याप्रति अब पार्टीको वा सरकारको रुख कस्तो हुन्छ अब?
होइन, पहिलो कुरा त सहकारीमा जसले खराबी गरेका छन् त्यसको छानबिन हुनुपर्छ र कारवाही हुनुपर्छ। म चाहिँ पर्सनली भन्दा पनि, किनभने सहकारी भनेको के एक्सक्युज दिएको हो भने सहकारीलाई तिमीहरू आफ्नो व्यवस्थापन आफ्नो स्वसञ्चालनमा चल।
ओके। ओके।
सहकारी भने सहकार्य गर होइन, स्वसञ्चालन गर भनेर दिए होइन।
हो। हो।
स्वसञ्चालनको सिद्धान्तभन्दा बाहिर गएर त्यहाँभित्रका केही सञ्चालकहरू, केही व्यक्तिहरूको इन्ट्रेस्टमा होइन गलत ढङ्गले सदस्यहरूको स्वार्थलाई चाहिँ प्रतिकूल हुने गरी कुनै काम गर्नु भनेको सहकारीको सिद्धान्त बर्खिलापको काम हो।
हो।
त्यो एक प्रकारको ठगी हो, एक प्रकारको शक्तिको दुरुपयोग हो। स्वार्थ के भने आफ्नो स्वार्थका लागि गरिएको काम हो त्यो। त्यही कारणले सहकारी सङ्कटमा आयो, एउटा मुख्य चाहिँ त्यसको कारण। दोस्रो अर्को पनि कारण होला, केही यसबिचका चाहिँ केही इकोनोमिक वा चाहिँ नीतिगत कारणले पनि प्रभाव पारे होला। अहिले पछिल्ला घटेका घटनाको आर्थिक वा केही नीतिगत कारणबाट उत्पन्न भएको समस्याले सहकारीलाई प्रतिकूल प्रभाव पारेछ भने त्यस्तो समाधान खोज्न सरकार लाग्नुपर्छ।
ओके।
ती संस्थाहरू पनि मुलुकले निर्माण गरेको निश्चित कानुन बमोजिम बनेका सङ्गठित भएका संस्था हुन्। बैङ्क कोल्याप्स हुन खोज्यो भने बैङ्कलाई बचाउँछ कि बचाउँदैन?
एक्ज्याक्टली।
होइन। अर्को कुनै संस्था डुब्न लाग्यो भने सरकारले डुब्न चाहिँ उसको आफ्नै बदमासीले गरेको भने बदमासीको हामी सजाय पनि गर्छौँ, सँगसँगै त्यो संस्था जोगाउनको लागि हामी कोसिस पनि गर्छौँ होइन। उसको सकारात्मक, उसको पोजिटिभ कुरालाई ध्यानमा राखेर हामी त्यसलाई जोगाउने पनि काम गर्छौँ। त्यस हुनाले सहकारीभित्रको कुरा पनि त्यही हो। यसले स्वसञ्चालनमा को विधि परिधि नागेर के काम गर्यो र त्यस बापत अनुचित ढङ्गले चाहिँ यो सहकारीलाई डुबाउने काम गर्यो, ती दण्डभागी छन्, तिनलाई सजाय गर्नुपर्छ। सँगसँगै त्यसमा पैसा राख्ने सर्वसाधारणहरूको कसरी चाहिँ उद्धार हुन सक्छ, कसरी तिनीहरूलाई चाहिँ त्यसबाट चाहिँ के भने बाहिर निकाल्न सकिन्छ, यो सङ्कटबाट उनीहरूलाई मुक्त गर्न सकिन्छ, त्यसका उपायहरू खोजी गर्नुपर्छ। उपाय सबभन्दा खोजी केबाट गर्नुपर्छ? त्यही सहकारीको सम्पत्तिबाटै खोज्नुपर्छ, पहिलो आधार चाहिँ।
ओके।
किनभने कुनै सर्टेन व्यक्तिहरूले त्यसका सम्पत्तिको दुरुपयोग गरेर जुन उनीहरूले व्यक्तिगत लाभ लिएका छन्, त्यो व्यक्तिगत लाभ लिने कुराबाट नै सिर्जित भएको समस्या हो भने त्यसको चाहिँ के भने क्षतिपूर्ति चाहिँ राज्यले, सरकारले गरेर साध्य हुन्छ। त्यसो गरिदियो भने त जम्मै सहकारी डुबाइदिएर अनि त्यसपछि सरकारले चाहिँ राहत दिने भनेपछि त सरकारमा आउने भयो, त्यो दायित्व कहाँ थपिन्छ?
सर।
अहिले सुनिँदैछ 7 देखि 8 खरब रुपियाँ सहकारीका कारोबार छन्। अब डेटा एक्ज्याक्ट डेटा छैन, कसैले भनौँ न 7 to 8 भन्ने बुझ्छु म, होइन? 7 देखि 8 खरब रुपियाँको चाहिँ सहकारीको डिपोजिटमा अनि सरकारले चाहिँ सङ्कटलाई रेस्क्यु गर्ने जति जम्मै सरकारको हो भन्ने भयो भने भइरहेका र ठिक ढङ्गले चलेकाले पनि सङ्कट पैदा गरेको जस्तो बनाएर अनि सरकारसँग क्षतिपूर्ति गर्न लाग्यो भने अनि सरकारले दिन सक्छ?
हो।
त्यस कारणले यसका दुईवटा पाटा छन्। अघि मैले भने खराबी गरेको, ठगी गरेको छ भने तिनलाई कारवाही, त्यहाँ डिपोजिट गरेर चाहिँ उनका पैसा चाहिँ डुब्न खोजेको छ भने तिनका उद्धार। त्यो उद्धार गर्नेको आरम्भ कहाँबाट भन्दा त्यही सम्पत्ति हो जसलाई दुरुपयोग गरेर उनीहरूले चाहिँ ठगी बदमासी गरेका छन्। पहिलो त त्यो सम्पत्ति के गर्नु पर्यो, उनीहरूले बेचबिखन गर्न नपाउन्, उनीहरू त्यो सम्पत्ति चाहिँ के भनेदेखि निगरानीमा सरकारले राखेर त्यो सम्पत्तिबाटै पहिला चाहिँ बनाउने स्थिति, क्षतिपूर्ति गर्ने गराउने काम गर्नु पर्यो। त्यसो गरेपछि के हुन्छ भने ठगी गरेर पनि बदमासी गर्ने अनि फेरि सरकारले नै यसलाई बचाउ गर्छ नि भनेर गर्न सक्ने कुनै चाहिँ नचाहिँदो कुरालाई यसले नियन्त्रण गर्छ। पहिलो चाहिँ के हो भने त्यहीँबाट सुरु गर्नुपर्छ।
ओके, अब अन्तिम अन्तिममा आइपुग्यौँ हामी। अब हाम्रो धितोपत्रसँग सम्बन्धित पनि पोर्टल हो। पछिल्लो समय धितोपत्र बोर्डमा निकै राजनैतिक खिचातानी जस्तो दियो, पछिल्लो प्रक्रिया पनि अवरुद्ध भयो। यसै गरी एमाले पार्टीका अध्यक्षले आफ्नो क्यान्डिडेट अगाडि सारेको भन्ने कुराहरू पनि आए, प्रधानमन्त्रीले आफ्नो क्यान्डिडेट अगाडि सारेको कुराहरू पनि आए। अनि एक किसिमको अब यो एक थरीले त के पनि भन्दैछन्, धितोपत्र बोर्डको अध्यक्षलाई लिएर राजनैतिक सत्ता परिवर्तनसम्मको अवस्थामा आइपुग्यो भनी भने तपाईँले कसरी हेर्नु भएको छ?
अनि म त्यति धेरै यसमा डेप्थमा गएको छैन मैले, टु बी अनेस्ट, होइन।
ओके।
यो अब दैनिकी समस्यासँग म त्यति धेरै नजोडिएको हुनाले
ओके।
जानकारी हुने कुरा अलि भएन। अब सुन्न, अब मिडियामा पत्र पत्रिका यसो इन्डाइरेक्ट कुराकानीहरूमा मैले पनि सुनिरहेको छु। त्यसलाई यसरी लानुभन्दा त्यो कारणले नै यो सत्ता समीकरण आदि इत्यादि परिवर्तन भएको कुरा म मान्दिनँ। त्यो सानो कुरा हो त्यो, होइन, त्यत्रो ठुलो विषय पनि होइन।
ओके। हो। हो।
अब जहाँसम्म तपाईँले उठाएको कुरामा धितोपत्र बोर्डको नियुक्तिको प्रक्रिया चाहिँ छिटो टुङ्गिनुपर्छ। यो संस्थालाई रेगुलेट, किनभने धितोपत्र बजारको 34-35 खरब रुपियाँ हाम्रो चाहिँ अब सेयर मार्केटको चाहिँ के भने पुँजीकरण भइसकेको छ।
पुँजीकरण।
अझ केही वर्ष, 1-2 वर्ष अगाडि त 44-45 खरबसम्म पुगिसकेको थियो।
हो।
यो हाम्रो झन्डै बिचको यो अलिकति नभएको जिडिपीको साइज र होइन सेयर बजारको साइज उस्तै उस्तै भइसकेको स्थिति हो।
सेयर बजारको साइज।
अब 34-35 खरब पनि सानो साइज होइन। त्यस हुनाले यो क्षेत्रलाई यसमा लगानी गर्ने मानिसहरूको मनोबल र उनीहरूको लगानीको सुरक्षा गर्नु सरकारको एउटा दायित्व पनि हो, कर्तव्य पनि हो, होइन। त्यस कारणले के के कारणले उनीहरूको चाहिँ के भने यो क्षेत्र, यो बजारलाई सुरक्षित गर्न सकिन्छ, प्लस यसको नेतृत्व कस्तो हुनुपर्छ, योग्य मान्छे हुनु पर्यो। अब इन्साइडर ट्रेडिङका आरोपहरू पनि बेलामा लाग्ने गर्छ, अनेकौँ कुराहरू हुन्छन्। यसभित्र आउने मान्छे फेयर कम्पिटेन्ट मान्छे आउनु पर्यो। र त्यसमाथि पनि जो अघि हामीले चर्चा गऱ्यौँ, यत्रो इकोनोमिक क्राइसिसको एउटा कुरा गरिरहँदाखेरिमा इकोनोमिक क्राइसिस ल्याउन सक्ने एउटा क्षेत्र कुन हो? मिसह्यान्डलिङ हुँदा घर जग्गा होला एउटा, अघि हामीले सहकारीको चर्चा गऱ्यौँ, अर्को एरिया होला, अर्को भनेको सेयर मार्केट होला, अर्को भनेको यो चाहिँ गहना बजार, सुन चाँदी आदिको क्षेत्र होला।
हो। हो। हो।
यही त हो नि होइन लगानीको मुख्यत, होइन, घर जग्गा रियल इस्टेटको चाहिँ क्षेत्र, धितोपत्र बजार, यो सेयर बजार, अब सुन चाँदी गहना बजार, अब यी क्षेत्रहरूलाई तपाईँले प्रमोट पनि गर्नु छ, रेगुलेट पनि गर्नु छ।
हो। हो।
सरकारको काम त पहिलो नम्बर त प्रमोटै हो। सँगसँगै के हो भने एउटा सीमाभित्र जान नदिँदाखेरिमा र केही मान्छेहरूको साना साना सानो समूहले यसभित्र चाहिँ अनुचित काम गरेर धेरै मान्छे यसको चाहिँ के भने फन्दामा नपरुन् भन्नको लागि सरकारले रेगुलेट गर्छ।
हो।
रेगुलेट गर्ने निकाय हुनु पर्यो। निकाय भने त व्यक्तिले गर्ने हो, आफै चाहिँ त्यो संस्था आफै धितोपत्र बोर्ड भन्ने भएर त भएन, त्यसका मान्छेद्वारा गर्ने हो।
हो। हो।
मान्छे भएन भने के हुन्छ त, त्यो चल्दैन। त्यस कारणले यसको नेतृत्व पनि चाहियो होइन, यसलाई चाहिने अरू टुल्सहरू पनि चाहिएला, औजार भनेको लिगल औजार चाहिएला, कानुन चाहिएला, नीति नियमहरू बनाउनु पर्ला, त्यो पनि त्यही हिसाबको चाहिँ नीति नियम पनि चाहियो होला। त्यसबाहेक यसलाई चाहिँ के भने सरकारले केही अब सपोर्ट र निगरानीको दुइटै कुरा, किनभने इकोनोमी अलिकति सेकी भइरहेको बेलामा कहिले निगरानी बढाउनुपर्छ, इकोनोमी अलिकति राम्रो भइरहेको बेलामा बढी प्रमोसनमा जोड दिनुपर्छ। यो दुइटै कुरा हो कि गाडीको जस्तै हो, घुम्टीमा तपाईँले के गर्नु पर्यो भने स्पिड हाँक्ने होइन नि, अनि बिस्तारै जानु पर्यो, घुम्ती सिद्धिएपछि स्पिडमा जानु पर्यो।
हो, बिस्तारै।
इकोनोमी पनि त्यही हो।
हो,
अहिले चाहिँ के भने अलिकति सेकी छ, घर जग्गा पनि अब डाउन भएको बेला अब एक प्रकारले भने सुन चाँदीको पनि कारोबारमा त्यत्रो ठुलो उछाल भएको स्थिति छैन, अनि सेयर बजारले पनि सङ्कट भोग्यो भने हामी त इकोनोमिकली त स्पेसै हुँदैन हाम्रो, होइन?
छैन।
एउटा इमर्जिङ बजार पनि हो यो, इमर्जिङ क्षेत्र हो यो।
हो, हो,
त्यस कारणले यसलाई प्रमोट गर्नु सँगसँगै यसलाई रेगुलेट गर्नु जरुरी छ। म चाहिँ त्यो ढङ्गले हेर्छु। र मैले अस्ति एउटा कुरा प्रसङ्गमा भनेको थिएँ, अहिले चाहिँ अब फिस्कल पोलिसी आयो, एक प्रकारको हाम्रो एग्रिगेट डिमान्ड नै कम भयो। भनेको मुलुकमा हाम्रो कहाँ छ पैसा भन्दा अघि मैले भनेको छु मान्छेको यो पैसा दैनिकी कहाँ चाहिँ छ त भन्दा यही चार क्षेत्रमा चाहिँ पैसा चाहिँ पार्किङ हुन्छ मान्छेको, कि घर जग्गा किन्छ कि होइन यो सुन बजारमा हुन्छ, गहना बजारमा, कि सेयर मार्केटमा हुँदो रहेछ, कि ट्रेडिङ बजार छ, कन्जम्सन मान्छेका, होइन त?
हो, हो, हो,
कन्जम्सन र इन्डस्ट्रीको लागि चाहिँ अनि इन्डस्ट्रियल कन्जम्सन भनौँ, इन्डस्ट्रियल प्रडक्टहरू।
हो,
त यो बजारहरूमा तपाईँले इम्पोर्ट भएन, इम्पोर्ट नभएपछि के हो भने त्यो किन इम्पोर्ट भएन, किन फरेन करेन्सी रिजर्भ बढेर गयो भन्दा इम्पोर्ट नभएर। इम्पोर्ट नहुनुको कारण के होला भने कमर्सियल एक्टिभिटिज शिथिल भयो,
एक शर्त रेस्ट्रिक्सनले पनि काम गर्यो,
होइन, त्यसले काम गर्यो होला, तर अहिले शिथिल भयो। त्यसले गर्दा के भयो, एग्रिगेट डिमान्ड के भयो, घट्यो, मान्छेको डिमान्डै भएन। डिमान्ड नभएपछि के भयो, सबै अब डिमान्ड किन भएन भन्दा घर जग्गा कारोबारबाट अलिकति पैसा आउँथ्यो मान्छेले, त्यो पनि कारोबार ठप्प भयो, अनि कहाँ आएर खर्च गर्छ उसले?
त्यो पनि हो,
सेयर मार्केटको पनि यो खालको स्थिति छ, डाउनफल छ, अनि सुन बजारको पनि छैन, अनि इम्पोर्ट पनि छैन।
हो, हो, हो,
जब मान्छेको हातमा पैसा आउने स्थिति छैन र छैन भने त अनि एग्रिगेट डिमान्ड के हुने भयो, त्यो डिमान्डै घट्ने भयो।
त्यो घट्ने भयो। हो,
त्यो डिमान्ड घटिसकेपछि के भयो भने इकोनोमी चाहिँ एक प्रकारले स्याचुरेट अथवा के अरे त्यसलाई के भनौँ भने सङ्कुचित हुनुभयो, होइन, सङ्कुचित हुने भयो, साँगुरिने भयो, स्पेस न फैलिनु पर्नेमा साँगुरिने भयो। साँगुरिएपछि के हो, अन्य अपर्च्युनिटीहरू त्यसले साँगुरिन्छ, इम्प्लोइमेन्ट साँगुरिन्छ, होइन, अरू धेरै कुरा। अनि त्यसले जसको इम्प्याक्ट के गर्छ भन्दा इकोनोमिक ग्रोथलाई चाहिँ त्यसले चाहिँ असर गर्ला।
हो,
अर्को भनेको चाहिँ अब अनि हामीसँग चाहिँ के भने ऋणमा चाहिँ गएर हामी चाहिँ के भने भर पर्नुपर्ने स्थिति आउँछ, रेभेन्यू घट्छ, ऋणमा डिपेन्ड गर्नु पर्यो, त्यो पनि डोमेस्टिक बोरोइङमा डिपेन्ड गर्नु पर्यो। यसले गर्दा हाम्रो अब ऋण तिर्नलाई ऋणै लिनुपर्ने स्थिति भयो भने त हाम्रो त इकोनोमिक स्पेसै सिद्धियो।
हो,
यति साँगुरो भयो, यति टाइट भयो नि, कहीँबाट क्रिएटै हुँदैन। अनि त्यसो भएपछि त उही दैनिक काम चलाउ भयो, अलिकति मात्रै यताउता खटाखुटु भयो भनेदेखि कोल्याप्स भइहाल्छ।
हो,
हो, यो चिजबाट हामी गुज्रिरहेछौँ। त्यो गुज्रिएको कुरालाई परिवर्तन गर्नको लागि केही चिजहरू मैले लिबरल गरौँ, किनभने हामीसँग दुईवटा कुरा कम्पेरिटिभली पोजिटिभ कुरा छ। एउटा हामीसँग ब्याङ्कमा पैसा लोनेबल पैसा छ, होइन, यद्यपि अब 6 खरब भन्छन्, 6 खरब छैन, 2-3 खरब जति छ भन्छन्, त्यो 3 खरब पनि एउटा पैसा भयो।
लोनेबल फन्ड पर्याप्त छ।
अब केही त भनौँ न, अब त्यो ऊ पनि एनपिए बढ्ने खतरा पनि छ, एक्ज्याक्ट एकिन तथ्याङ्क आइरहेको छैन, कागजमा मिलाछन्, होइन, ऋण तिरेको बनाएर ऋण दिएको बनाएर उही पुरानो ऋणलाई नै नयाँ बनाएर चाहिँ गरेको कुरा त त्यहाँ त नयाँ कुरा त केही पनि छैन, नयाँ इन्भेस्टमेन्ट छैन, कागजी मात्रै मिलेको भयो नि।
हो, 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 हो,
अब भोलि त्यसले बिस्तारै आर्जन गरेन भने समावेश भुक्तानीमा समस्या पर्ला, अनि त्यसपछि एनपिए चाहिँ एनपिएल बढेर जाँदा त्यो समस्या हुनसक्छ। त्यस कारणले केही कुरा चाहिँ अहिले लिबरल गरौँ। हामीसँग 19 खरब चाहन्छौँ, 19 19.5 खरब फरेन करेन्सी छ, यता केही लोनेबल फन्ड छ।
फन्ड छ।
त्यस कुरालाई ध्यानमा राखेर एकदम क्वाइटली, कहिलेकाहीँ के हुन्छ भने सर्पको बिख मार्नलाई सर्पको बिखै दिनुपर्छ सर्पलाई नि, किनभने अर्को भेनम अर्को दिएर मान्छे बाँच्दैन, होइन, कोब्राको उसलाई कोब्रैको चाहिन्छ।
हो,
त्यस्तै अब घर जग्गा कारोबार चाहिँ पर्सनली म पनि के भन्छ धेरै प्रोडक्टिभ कुरा होइन, त्यसले धेरै सिर्जना गर्ने भन्दा पनि अलिकति अनप्रोडक्टिभ जस्तो हुन्छ, इन्डस्ट्री अरूमा गएको जस्तो हुँदैन। तर अनप्रोडक्टिभ लाग्यो भने अनप्रोडक्टिभबाट नै सोल्युसन खोज्नुपर्छ। अघि मैले भने जस्तो सर्पको भेनम चाहिँ सर्पबाटै निकालेर दिनुपर्छ। अहिले चाहिँ इकोनोमीलाई अलिकति माथि ल्याउनको लागि घर जग्गामा अलिकति लिबरल भइदिने हो भने, मान्छेको हातमा अलिकति यो बुस्ट भयो कारोबार भने पैसा हातमा आउँछ, किनबेच बढ्यो भने त्यो पैसा भयो भने उसले सामान इम्पोर्ट गर्ला, सामान इम्पोर्ट गर्यो भने रेभेन्यू बढ्ला, रेभेन्यू बढेपछि अर्को भनेपछि यसको होल चाहिँ साइकलमा चाहिँ नयाँ चाहिँ के भने श्वास प्रश्वास सुरु हुन्छ।
हो।
अहिले इकोनोमीलाई त्यो चाहिएको छ।
ओके, अब अन्तिममा चाहिँ सर, अब आउने मन्त्रीमण्डलमा तपाईँलाई देख्ने सम्भावना छ?
यो त अहिले केही एकीन कुरा छैन, अब हेरौँ न।
हस्, thank you so much.
हस्।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.